बहुविवाह गरेको आरोप लागेका लेखजङ थापाले सम्बन्ध विच्छेदको प्रमाण सार्वजनिक गरेपछि एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरूमा छटपटी। रूपन्देही 3 का जनता भन्छन्, लेखजङ जस्तो उम्मेद्वार पाउनु रूपन्देहीवासीका लागि गर्वको विषय हो। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा खोज्दै हिँड्ने भन्दै एमाले काङ्ग्रेस नेता कार्यकर्ताको चर्को आलोचना। लेखजङ थापा विरुद्ध आपत्तिजनक स्ट्याटस लेखेका माओवादी युवा नेता दिलनिसानी मगरले मागे माफी। दिलनिसानी मगर भन्छन्, मबाट गल्ती भयो, डाक्टर साहेब जस्तो मान्छे राजनीतिमा चाहिन्छ। दर्शकबिन, हिजो र अस्ति दुई दिन लेखजङ थापाको बहुविवाहको विषयलाई लिएर सामाजिक सञ्जाल निकै तरङ्गित बन्यो। सेतोपाटी अनलाइनले लेखजङ थापाको दुई श्रीमती रहेको आशयसहितको समाचार सम्प्रेषण गर्दै उनका दुई श्रीमतीहरूको तस्बिर समेत सार्वजनिक गरेको थियो। यद्यपि यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सोधपुछ गर्दा उनले सम्बन्ध विच्छेद भएको बताएका थिए। तर पनि सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस भएपछि हिजो लेखजङ थापाले सम्बन्ध विच्छेदको आधिकारिक प्रमाण सार्वजनिक गर्दै सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस समेत लेखेका थिए। उक्त स्ट्याटसमा लेखजङ थापाले भनेका थिए, यो ममाथि भएको आक्रमण होइन, यो त परिवर्तन चाहने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको आक्रमण हो। राजनीतिभन्दा माथि रूपान्तरणकारी परिवर्तनका लागि विराट लक्ष्य लिएर हिँडेको व्यक्ति सानोतिनो आक्रमणबाट डराउँदैन भन्दै विरोधीहरूलाई लेखजङ थापाले जवाब फर्काएका थिए। उनले थप भनेका थिए, 14 वर्ष लामो चिकित्सकीय यात्रामा गरेको योगदानलाई विषयवस्तु बनाएर हेडलाइन बनाइन्छ होला भन्ने सोचेको थिएँ, तर केही मिडियाहरू मेरो व्यक्तिगत जीवनमा प्रवेश गरेछन्। यसरी उनले आफ्नो सम्बन्ध विच्छेदको सविस्तार प्रमाण सार्वजनिक गरेपछि उनको विरोधीहरू पनि हच्किएका छन्। माओवादी नेता दिलनिसानी मगरले मागे माफी। दर्शकबिन, सेतोपाटी अनलाइनमा लेखजङ थापाले बहुविवाह गरेको समाचार सार्वजनिक भएपछि माओवादी युवा नेता दिलनिसानी मगरले सामाजिक सञ्जाल फेसबुकमा आपत्तिजनक स्ट्याटस लेखेका थिए। उनले सो समयमा भनेका थिए, डाक्टर मान्छे त राम्रो हो, तर दुईटा श्रीमतीसँग सुत्दो रहेछ। तर लेखजङ थापाले हिजो सम्बन्ध विच्छेदको आधिकारिक प्रमाण सार्वजनिक गरेपछि आफ्नो भनाई सच्याउँदै दिलनिसानी मगरले माफी माग्दै लेखजङ थापाको प्रशंसा गरेका छन्। उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर लेखजङ थापाबारे मैले हिजो गरेको टिप्पणी अनावश्यक र अमर्यादित भएकाले त्यो डिलिट गरेको छु। साथै यसबाट चित्त दुखाउनुभएका उहाँका समर्थकहरूप्रति आत्मआलोचना गर्दै माफी चाहन्छु। हामी जनताले सधैँ शिक्षित, बौद्धिक, प्रगतिशील र देशप्रेमी व्यक्तिहरूको पक्षमा उभिनुपर्छ। लोकतान्त्रिक प्रक्रियामा भाग लिने व्यक्तिको अधिकारलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन। डाक्टर लेखजङ थापालाई आगामी राजनीति जीवनको सफलताको शुभकामना भन्दै दिलनिसानी मगरले यसरी माफी मागेका छन्। लेखजङ विरोधीलाई राजीव खत्रीको कडा जवाफ। दर्शकबिन, लेखजङ थापालाई बहुविवाह गरेको र चरित्रहीनको आरोप लगाउँदै बदनाम गर्न खोज्नेहरूप्रति इङ्गित गर्दै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्री यस्तो भन्छन्, यो सुन्नुहोस्।
अहिले एक खालको समाज रवि बालेन हर्क र राजनीतिमा नवप्रवेशीहरूको काम हेर्न इच्छुक छ। अर्को थरी पुरानै शासक पुरानै दलहरूबाट प्रभावितहरू नयाँ भनिएकाहरूलाई झाँगिन नपाउँदै यिनलाई अग्नि परीक्षामा होम्न उद्धत छन्। नयाँहरू विरुद्ध पुरानाहरूको यो प्रकारको जालजेल आखिर किन? म यो भन्दिनँ कि अपराध गरेका छन् भने नयाँलाई बचाउनुपर्छ, तर प्रश्न जरुर गर्छु, नयाँहरू विरुद्ध पुरानाहरूको यो प्रकारको जालजेल आखिर किन? रूपन्देही 3 को उपनिर्वाचनका लागि रासपाले डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै उनीमाथि बहुविवाहको आरोप लगाए। थापाले पटक पटक सम्बन्ध विच्छेद भइसकेको बताए, तर आरोप लगाउनेले पत्याएनन्। अहिले पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कागज डाक्टरले सार्वजनिक गरेका छन्। अब के भनेर आरोप लगाउने होलान्? पक्कै रत्नकारको टोली हतोत्साहित छन्। यस्ता प्रश्न उठाउने फेरि कस्ता छन् भने अर्काको गोठै उठाउने, नक्कली डिभोर्स गर्ने, आफ्नै पार्टीभित्र युवती बलात्कार गर्दै हिँड्ने अनि तिनैलाई जोगाउने झोले झ्याम्टे छन्। व्यक्तिगत जीवन खोतल्नेहरू कति स्वच्छ होलान्, अचम्म लाग्छ।
यसै विषयप्रति इङ्गित गर्दै राजीव खत्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, रासोपाका डाक्टर लेखजङ थापाले पहिलो श्रीमतीसँग डिभोर्स गरेको कागज सार्वजनिक गरेका छन्। अब के भनेर आरोप लगाउने, पक्कै रत्नाकरका टोली हतोत्साहित छन्। यस्ता व्यक्तिगत जीवन खोतल्नेहरू कति स्वच्छ होलान्? यस्ता प्रश्न उठाउनेहरू अधिकांश अर्काको गोठै उठाउने, नक्कली डिभोर्स गर्ने, आफ्नै पार्टीभित्र युवती बलात्कार गर्दै हिँड्ने र तिनैलाई जोगाउने झोले झ्याम्टेहरू छन्। दुईवटा श्रीमती कानुन त अवैध हो, तर डिभोर्स वैध हो।
अब पहिलेको श्रीमतीसँग कानुनी रूपमै छोडपत्र भइसकेको छ भने त्यसलाई कोट्याइरहन जरुरी छ? एउटा सम्बन्ध बिग्रिएपछि के उसले यो समाजमा मर्नुपर्ने हो? तर के बलात्कार वैध हो? यौन हिंसा वैध हो? नक्कली भुटानी शरणार्थी काण्ड वैध हो? भिजिट भिसा मार्फत मानव तस्करी वैध हो? प्रश्न उठाउनु छ भने बलात्कारीमाथि उठाऊ, बलात्कारी बचाउनेमाथि उठाऊ। के तिनलाई प्रश्न गर्ने आँट छ? होइन भने अब त बाबु आमाले पनि आफ्नै बलात्कृत छोरीलाई पनि बिर्सिदे छोरी त्यसले बलात्कार गरेको कुरा, त्यो ठुलो मान्छे हो, त्योसँग लडेर उपाय छैन भनेर सम्झाउने दिन आयो। त्यो पनि झोले झ्याम्टे र पपटलालहरूको कारण भन्दै उनले सामाजिक सञ्जालमा लेखजङ थापाको विरोधीहरूलाई जवाफ फर्काएका छन्। रूपन्देही 3 का जनता लेखजङ जस्तो उम्मेद्वार पाउँदा खुसी छन्। दर्शकवृन्द, लामो समय लगाएर कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 45 दिन लामो प्रशिक्षण गर्दै उम्मेद्वारहरू छनौट गर्यो। ती उम्मेद्वारहरूमध्येका सबैभन्दा काबिल उम्मेद्वारको रूपमा चिनिएका डाक्टर लेखजङ थापालाई अगाडि सार्दा रूपन्देहीवासीहरू भने हर्षित नै देखिन्छन्। लेखजङ थापाको अलावा सुलभ खरेललाई पनि त्यहाँका जनताहरूले रुचाएका थिए। विगत 14 वर्षदेखि रूपन्देहीमै बसेर स्वास्थ्य क्षेत्रमा जनतासँग प्रत्यक्ष जोडिएका लेखजङ थापा अन्य उम्मेद्वारभन्दा सक्षम रहेको रूपन्देहीवासीहरूले नै बताएका छन्। यसरी रूपन्देही जनतामाझ भिजेका लेखजङ थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्दा बहुविवाह जस्तो गम्भीर प्रकृतिको अपराध गरेको आरोप लगाउँदै उनको बदनाम गराउने कोसिस भएको थियो। यद्यपि लेखजङ थापाले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको प्रमाण सार्वजनिक गर्दै आफू पछि नहट्ने बताएका छन्।
जुन चलिरहेको छ त्यो चलेको यसलाई भाष्य सृजनालाई म अलिकता हजुरलाई म त्यसलाई थोरै अर्को तरिकाले सम्झाउँछु। हेर्छु है त, हेर्छु है त। सिस्टम नराम्रो छैन हजुर, विधि प्रविधि केही नराम्रो छैन, त्यसलाई गर्ने व्यक्ति मात्रमा फरक पर्ने चिज हो। आज मैले जति पनि गरेको छु, म आफैले आफैलाई प्रश्न गर्दाखेरि मलाई गाली गर्ने पनि प्रशस्त व्यक्तिहरू आउने हुन्छ, मलाई थाहा छ, तर मैले त्यसलाई पोजिटिभली नै लिन्छु, मैले त्यसलाई नेगेटिभ लिन्न। हामी कस्तो समाजबाट सुरु गर्दैछौँमा निहित हुन्छ। सायद यही कुरा म भन्दैछु। आज अघि मैले हजुरहरूलाई एउटा कुरा सोधेँ, कतिजना म जस्तो पढोस् भन्ने चाहनुहुन्छ भन्दा कतिजनाले हात उठाइछ? आफ्नो बच्चा म जस्तो होस् भन्ने कतिजनाले चाहिसिन्छ? चाहिसिन्छ सबैलाई? 100मा 100 हो, 100 हो, हो नि। तर अब मलाई त्यहीँनिर मलाई एउटा सम्भावना छ, आउने 10 वर्षपछि कतिजना आफ्नो छोराछोरीलाई पोलिटिसियन बनाउनुहुन्छ भनेर म उभिँदाखेरि हजुरहरू सबैले हात उठाएको देखाउन चाहन्छु, म देख्न चाहन्छु, मलाई यो हुनुपर्छ भन्ने चाहन्छु। त्यसको लागि हजुर।
यी पुराना दलसँग नि सकिन्छ। राजा वीरेन्द्रलाई त ए सुनकै थालमा भात खान्छ, सुनको खाटमा सुत्छ, ए विदेशमा कता फकल्याङको टापुमा नेपाल जत्रै टापु किनेर राखेको छ, पम्फा देवीको नाममा अरबौं खरबौं पैसा विदेशमा राखेको छ, त्यो पैसा नेपालमा ल्याउने हो भने सबै जनतालाई बसी बसी खाना पुग्छ भन्ने जस्ता भरम छरेर।